संवादको निम्ति यति बेला हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, राजनीतिमा विज्ञता बोकेको व्यक्ति डाक्टर मित्र परियार हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिन पुरा गरेको छ, यो विषयमा एकछिनमा संवाद गरौँला। यो 100 दिन पुगिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीमा एक किसिमको भाँड भैलोको अवस्था यति बेला चर्चामा छ। बालेन्द्र शाहले कसैलाई टेरेनन्, आफ्नै पार्टी र पार्टीका सभापतिलाई पनि टेरेनन् भन्ने चर्चा हुन्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले, रवि लामिछाने नेतृत्वको पार्टीले अब विधानै संशोधन गरेर सभापतिको आदेशलाई नमाने भने, नमाने, जिम्मेवार नभने कुनै पनि बेला प्रधानमन्त्रीलाई हटाउन मिल्ने गरी विधान संशोधन गरेको कुराहरू आयो। यसले के देखाउँदैछ? अब नेपाली राजनीति कता जाँदैछ? यहाँले कसरी विश्लेषण गर्नुभएको छ अहिले?
हजुर, thank you. कुरा चाहिँ के हो भने यो पार्टीको चरित्र, यो नेताहरूको चरित्र अनुसार यो भएको हो। कुनै विचार, सिद्धान्त, सङ्घर्ष, भिजन लिएर उठेको यो शक्ति होइन। चमत्कार गरेर पपुलिस्ट माध्यमबाट, सोसियल मिडियाको चमत्कारबाट उठेको शक्ति हुनाले रासोपा र उसले 3 महिनामा देखिहाल्यो, उसले चमत्कार गर्नु त सक्दैन।
रासोपा सकेन।
मिडियामा जसरी चमत्कार गरिन्छ, हिरोइजम गरिन्छ, त्यही अनुसारको पर्फर्मेन्स गर्न सक्ने अवस्था त रहँदैन झन् नेपाल जस्तो गरिब देशमा।
हो,
त्यसो हुनाले खटपट सुरु हुनु स्वाभाविक छ। र बालेन्द्र शाह चाहिँ नि मैले भन्दै आएको बादशाह, उहाँ चाहिँ ठकुरी शाहभन्दा पनि ठुलो होइन, राजाभन्दा पनि ठुलो।
हजुर,
उसले कसैलाई नगर्ने, हुँदा हुँदा वैदेशिक निकायका राजदूतहरू पनि नभेट्ने, किनभने प्रधानमन्त्रीको पोर्टफोलियो ठुलो अरे क्या। र हुँदा हुँदा अँध्यारोमा पनि र ठुल्ठुला डिग्निटरीहरू भेट्दा पनि कालै चस्मा लगाएर बस्नुपर्ने, यस्तो खालको अहङ्कारी, अटेरी, अज्ञानी मान्छे सत्तामा एकैचोटि जनताले लगेर राखिदिए। त्यसको परिणाम हो भाँड भैलो हुन्छ। त्यसलाई अङ्ग्रेजीमा इम्प्लोजन भन्छ क्या।
हजुर,
एक्सप्लोड हुनु भनेको ब्लास्ट हुनु हो, इम्प्लोड हुनु भनेको भित्रभित्रै ब्लास्ट हुने। त्यो प्रक्रिया चाहिँ नि राजसभामा सुरु हुन्छ।
भनेपछि अब यो विधान संशोधनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टताको ज्वारभाटा फुट्यो भन्ने देखियो।
होइन, यस्तो विधान संशोधन गर्दाखेरि पनि लोकतान्त्रिक हिसाबले हेर्दा त्यो गतिलो होइन। पार्टीको प्रमुखले भनेको आदेश बमोजिम उसको दास भएरै प्रधानमन्त्री चल्नुपर्छ भने त्यो पनि राम्रो त होइन। तर रविले पनि त्यो किन गर्यो होला भनेदेखि अब बालेनले टेर्दै टेर्दैन। अब त्यत्रो सँगै मिलेर लडेर यहाँसम्म आइसकेको त्यत्रो ठुलो पार्टीको अध्यक्ष सभापति रवि भेट्न जाँदा 1.5 घन्टा कुराइदिन्छन्, छोरीसँग भित्र खेलेर बस्छन्, त्यो सबै थाहा भयो नि त।
खेलेर बस्यो भन्ने चर्चा छ।
त्यसो हुनाले बाध्य भएर उनले त्यो विधान संशोधन गर्यो होला।
हजुर,
तर त्यसले झन् त्यो भित्र इम्प्लोड हुने त्यो विभाजनको प्रक्रियालाई फास्ट ट्र्याकमा लान्छ र यिनीहरू छिन्नभिन्न हुन्छन्। हेर्नुहोस् है, मलाई लाग्छ कि रवि र बालेनको पक्षहरू टुक्रिन्छन्, पार्टी फुट्नेवाला छन्।
ए पार्टी फुट्ने बाटोमा छ।
र मलाई लाग्छ यो रविको पक्ष जो अलिक केही न केही लोकतान्त्रिक छ होला, ऊ चाहिँ अन्य त्यो कथित पुरानो पार्टीसँग मिलेर छुट्टै सरकार बन्ने परिस्थिति छिटै बन्न सक्छ।
त्यो आउन सक्छ।
हो।
जस्तो कि प्रश्न के छ भने बालेन्द्र शाहलाई देखाएर राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्यायो, रासोपाको त्यो ल्याकत थिएन भन्छ। अब जसलाई देखाएर यत्रो पार्टी बन्यो, यत्रो मत आयो, अब त्यही पार्टीमा त्यही व्यक्तिलाई, बालेन्द्र शाहलाई, वरिष्ठ नेतालाई कारवाही गर्ने ल्याकत रवि लामिछानेले राख्छन् भन्ने प्रश्न पनि त छ नि।
अनि त्यो बालेन नभएको भए रासोपाले जित्दै जित्थेन भन्ने भाष्य चाहिँ म मान्दिनँ। किनभने बालेनको चाहिँ नि कालो चस्मा कालो ड्रेस देखेर मात्रै भोट हालेको होइन नि, घन्टी चिन्हलाई पनि हाले हो नि। घन्टी चिन्ह बालेनले आविष्कार गरे होइन नि, होइन। र अहिले त के थियो भने हामीले पहिला बहस पनि गऱ्यौँ, घन्टीमा चाहिँ नि कुकुर उठ्यो भने जित्ने, बिरालो उठ्यो भने जित्ने, मरेको मान्छे उठ्यो भने जित्ने हो भनेपछि यो मात्रै बालेनको then हो भन्न मिल्दैन।
यो पटकको माहौल त्यस्तो भयो। हजुर,
र मानिलिउँ बालेनकै ठुलो योगदान रहेछ भने पनि ऊ त्यहाँभित्र हिटलर बन्न त मिल्दैन नि त, मिल्दैन।
मिल्दैन।
ऊ चाहिँ लोकतान्त्रिक विधि प्रक्रियाबाट चल्नुपर्छ। हेर्नुहोस्, अहिले 39 दिन भयो होला बालेनलाई संसदमा खोजेको खोजै छन्। उसले जिब्रो चिप्लेर हो कि नियतवश हो, नेपालले भारतको भूमि चाहिँ मिचेको छ भनेर नबोल्नुपर्ने कुरा, राष्ट्रघाती कुरा बोल्यो। र त्यो के हो त, कि प्रमाण देखाऊ नभए सरी भन् भनेर संसदमा हल्ला गरेको गरेछन्, आज पनि भयो। तर ऊ मान्दैन भनेपछि के यी हामीले के यो चाहिँ लोकतान्त्रिक संसदीय व्यवस्थामा चाहिँ प्रधानमन्त्री छानिएको हो कि नयाँ नयाँ चाहिँ शाह तेली वंश चाहिँ स्थापना गरे हो? यो त अर्थ दिनुपर्ने हुन्छ।
यो विषयमा एकछिनमा अझ हामी गहिरेर कुराकानी गर्छौँ डाक्टर साहब।
हुन्छ हुन्छ।
जस्तो कि यही रासोपाको यो विवादको विषयलाई गरौँ न। अब रविले बालेन्द्र शाहलाई कारवाही गर्नु त्यो हिम्मत राख्छन् अथवा कारवाही गर्यो भने त्यसको परिस्थिति कस्तो निर्माण भएर होला?
अब उहाँहरूको विधान मैले एकदम चाहिँ माइन्युटली एकदम सूक्ष्म तरिकाले हेरेको चाहिँ छैन, तर मलाई लाग्छ एक खालको ब्यालेन्स अफ पावर त त्यहाँ होला।
हजुर हजुर।
ब्यालेन्स अफ पावर नेगोसिएट गरेर नै 5 वर्ष म चलाउँछु पार्टी, 5 वर्ष तिमी चलाउ सत्ता भनेको होला। तैपनि एक खालको समन्वय, कोअर्डिनेसन, बहस, छलफल, योजना, सरसल्लाह त हुनुपर्छ। र उनले के अरे बालेनले चाहिँ पार्टीसँग मात्र होइन नि, अन्य पार्टीसँग पनि क्या, र अन्य देशी विदेशी शक्तिसँग पनि, दलित उत्पीडितहरूसँग पनि, सुकुम्बासीसँग पनि भेट्नुपर्छ। तपाईँ जनताबाट पार्टीबाट अलग रहेर आफ्नो चाहिँ नि जाँड खाने ग्याङसँग मात्रै रमाएर भित्र चाहिँ बसेर खै थाहा छैन चेस खेलेर बस्छन् कि तास खेलेर बस्छन् कि हुक्का तान्दै बस्छन्, I don't know. तर अरू मान्छे जानै नपाउने, I don't know.
प्रधानमन्त्रीले त्यस्तो त के गर्थे होला र?
अब देख्न पाइँदैन, महाराजले भित्र के गर्नुहुन्छ थाहा भएन नि त, महाराजको शैली भयो नि त। त्यसो हुनाले यो एकदम गलत छ र बालेन चाहिँ सप्रिनुपर्छ। नसप्रिने हो भने उहाँले यो तरिकाले देश चलाउन सक्नुहुन्न।
अघि हजुरले संसदको प्रसङ्ग उठाउनुभयो। संसदमा अहिले पनि बालेन्द्र शाहलाई खोजेर रणाको चलिराखेको छ, आज पनि चल्यो।
छ यस
अब आज त नेकपा एमालेका एकजना माननीयले सांसदलाई तपाईँको काम छैन, सुन्नुहुन्न, तपाईँले 5 वर्ष संसद चलाउन सक्नुहुन्न भन्न उहाँले चेतावनी दिनुभयो। त्यसपछि संसद नै अवरोध पनि भयो।
हो,
अब यो जस्तो परिस्थिति निर्माण भइराखेको छ नि, अब यो संसदको गाई जात्रा के हो? यो किन यस्तो भइराखेको?
यो
यो राम्रो छैन नि, यो त देख्दाखेरि जनताको नजरमा पनि होइन र?
होइन, यो गाईजात्राबाट वाक्क दिक्क विरक्त हुनुपर्ने त रास्वपाका सांसदहरू हुन्। ती त्यस्ता पटमूर्ख सांसदहरू जो आफ्नो प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिच्याएको छ भन्दा नि ढ्याप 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 गरे नि, थपडी बजाए नि, ती सबै त्यस्तो खालको जिउँदो लास भएर बस्न पनि हुँदैन क्या।
गरे हो।
विवेकको पनि प्रयोग गर्नुपर्छ क्या, आफ्नै पार्टी भए पनि।
होइन, सभामुख जस्तो गरिमामय पदलाई तपाईँको काम छैन, तपाईँले चलाउन सक्नुहुन्न, संसद छोडिदिनुहोस् भन्नु राम्रो होइन नि त।
र अहिले जुन छ होइन होइन पाइन्छ, भन्न पाइन्छ। सभामुखले सभामुख जस्तो व्यवहार नगरेपछि, रास्वपाको प्रवक्ता जस्तो व्यवहार गरेपछि अहिलेसम्म बालेन त आएन आएन ल, तर रुलिङ खै गरे त, रुलिङ गर्नुभयो
रुलिङ गरिसक्नुभयो उहाँले। अघिल्लो 2 दिन या 3 दिन अगाडिको संसदमा सरकारलाई संसदमा उठेका सबै जवाफहरू दिनुहोस् भनेर रुलिङ भइसकेको अवस्था छ।
त्यो हो। तर उहाँले स्पेसिफिकली सानै भए पनि विपक्षी नेताहरूले पार्टीहरूले माग गरे अनुसार उनले रुलिङ गर्नुपर्छ कि Mister Prime Minister come here and give the answer. होइन, यो प्रश्न चाहिँ व्यक्ति तोकेर हो।
ए व्यक्ति तोकेर गर्नुपर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आएर यहाँ जवाफ दिनुपर्ने भयो, तपाईँले बोलिदिने जवाफ दिने ठाउँ यो हो भनेर खोइ रुलिङ गरे भने त्यो रुलिङ नगरेपछि अनि आफ्ना चाहिँ रास्वपाका मान्छेलाई चाहिँ जति नै बोल्न दिने, जे पनि बोल्न दिने, र अरूले चाहिँ जे बोल्दा पनि झ्यापझ्यापै काटिदिने गरेपछि मान्छेलाई रिस उठ्छ।
तर संसदको गरी
हेर्नुहोस्, तपाईँको के हुन्छ भने सम्मान भनेको दोहोरो हुन्छ। मैले तपाईँलाई सम्मान गरेँ, तपाईँले मलाई सम्मान गर्नुहुन्छ। सभामुखले समानतामा आधारित व्यवहार गर्यो भने सबैले सम्मान दिन्छन्।
दिन्छ।
यही ढङ्गले दण्ड चलाएर चाहिँ बालेनको चाहिँ प्रतिनिधि जस्तो भएर काम गर्नुभयो भने त उनीमाथि अझ योभन्दा ठुल्ठुलो आरोप झन् कस्तो कस्तो हुन्छ त्यो कल्पना गर्न सकिँदैन।
तर सांसदहरूले संसदको गरिमालाई नबुझेर हो कि किन हो, हेपेर हो कि किन हो? अब उहाँ त भन्नुहुन्छ मैले 4-5 चोटि योभन्दा अगाडि पनि संसद भइसकेको हुँ भन्ने दाबी गर्नुभएको थियो हामीसँगैको संवादमा।
कसले?
सम्भवतः राजेन्द्र राई हुनुहुन्छ होला आज त्यो भने, अब उहाँले त्यसो भन्नुभएको थियो।
राजेन्द्र राईले
त्योले गर्दा आज उहाँले जसरी त्यो अशिष्ट शब्दको प्रयोग गर्नुभयो नि, अब तपाईँको कान सुन्नुहुन्न, तपाईँको ध्यान छैन, दिमाग छैन भन्ने खालको जुन प्रश्न संसदमा अब सभामुखमाथि उठाउनुभयो, त्यो त स्वाभाविक शब्द होइन, अशिष्ट शब्द हो।
अशिष्ट शब्द होइन, न होइन, यस्तो त्यो अश्लील शब्द त हुँदैन। हेर्नुहोस्,
होइन, संसदमा अशिष्ट शब्द, असंसदीय शब्द भन्ने पनि हुन्छ नि।
असंसदीय नि असंसदीय भन्छ। उसो भए प्रधानमन्त्रीले हामीले चाहिँ देश विदेशको भूमि मिच्याएर छौँ भने चाहिँ संसदीय शब्द हो, त्यहाँ आएर खोइ एन्सर दिए। अरे म्युचुअल हुन्छ के, सभामुखले गरिमा राख्यो भने अरू पनि गरिमामा बस्छन् होइन।
हजुर।
अनि त्यो संसदको सबभन्दा ठुलो मान्छे त इन्डाइरेक्टली त नेतृत्व त फेरि प्रधानमन्त्री हो, उसले गरिमा राखिदिनु पर्यो।
हो।
त्यो भयो भने मिलेर जान्छ। हेर्नुहोस्, होइन भने यो तिमी त अन्धा रहेछौ, के अरे कान नसुन्ने रहेछौ भने आज राजेन्द्र राईले, भोलि कुन चाहिँले आँखा नदेख्ने रहेछौ भन्छन्, भोलि कुन चाहिँले तिमी त राजसभाको एजेन्ट रहेछौ भन्छन्। भाँड भैलो हुन्छ, भद्रगोल हुन्छ।
भनेपछि यो गाई जात्रा अब 5 वर्ष देखिन्छ।
5 वर्ष जाँदैन नि त। मैले तपाईँलाई पहिला नै भने यो पार्टी टुक्रिन्छ या होइन भने पनि अब अरू अन्य पार्टीहरू, अब हामीहरू सडकमा घनघोर सङ्घर्ष गर्नेवाला छौँ।
जस्तो कि तपाईँले भन्नु नि हो।
लोकतन्त्रलाई यसरी फाँसीवादको मार्गमा लगिएछ, त्यसका विरुद्ध उठ्नेछौँ।
र यो सब मलाई लाग्छ 3 वर्ष 4 वर्षभित्रमा कि त अर्कै सरकार बन्छ र विपक्ष र हाम्रा अन्य पार्टीहरू मिलेर, या अर्को चुनाव चाहिँ निश्चित हुन्छ।
जस्तो कि तपाईँहरूले निकै दाबी गर्नुभएको छ नि, अब केही दिन अगाडि प्रचण्डले पनि भन्नुभयो अब हामी सडक सङ्घर्षमा जान्छौँ भन्ने चेतावनी दिनुभएको छ।
यसै जाने हो अब।
अब तपाईँले पनि अहिले केही इसारा गर्दै हुनुहुन्छ भने अबको केही समयभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टी टुक्रिन्छ अनि अर्को कसैले सरकार बनाउँछ भन्ने जुन दाबी गर्नुभएको छ, कि यो तपाईँहरूले कसरी थाहा पाउनुभयो?
यस,
यो चाहिँ सपनामा देख्नुभयो कि अथवा केही स्रोतहरूबाट भन्दै हुनुहुन्छ?
होइन होइन, सपनामा देखेको होइन, यो चाहिँ विपनामा कन्सियसली यसलाई के भन्छ भने एजुकेटेड गेस भन्छ क्या, शिक्षित अनुमान अरे क्या अङ्ग्रेजीमा भन्ने।
हजुर।
त्यो चाहिँ सम्पूर्ण वस्तुस्थिति परिस्थिति हेरेर र चाहिँ बालेन शाहको चाहिँ नि ठकुरी शाह राजाको राणाको भन्दा पनि एकदम चाहिँ एकाधिकारवादी शैली देखेर, उनको स्टन्टबाजीको हद देखेर र जनताको चरम पीडा मधेसी, दलित अनि सुकुम्बासी लगायतको जो जो तल्लो वर्ग छ तिनलाई त स्वाहा, कबाडी बिजनेस सबलाई स्वाहा पार्ने जुन परिस्थिति देखिएको छ। अब पार्टी नउठे पनि जनता स्वतः स्फूर्त रूपमा सडकमा आएर घेराउ हाल्नेवाला छन्।
त्यस्तो होला र?
त्यसको नेतृत्व हामी गर्छौँ भने हो।
त्यस्तो होला र? तर अहिलेको अवस्थामा हेर्ने हो भने नि डाक्टर साहब, के छ भने जनताले अत्यन्तै मत दिएको सरकार, बालेन्द्र शाहले त्यति बेला गल्ती गरिहाले पनि नेपालले भारतको सीमा मिच्दैछ भन्दाखेरि पनि जनताले त्यसलाई समर्थन गरेर बरु प्रमाण खोज्नतिर लागे। त्यो जनमत पाएको सरकारलाई तपाईँ भन्दै हुनुहुन्छ अब जनताले विद्रोह गरेर ढाल्छ भन्नुहुन्छ।
त्यो आफ्नो नेतालाई बचाउनलाई प्रमाण खोज्नलाई सीमातिर जाने सांसदहरू र खैरो सुनार जस्ताले हो मिचेकै छ त भन्नेहरू सब के जनता हुन्थ्यो, पटमूर्ख अज्ञानी दासहरू हुन्, तिनको त कुरै नगरौँ।
जनताले नि भने।
जनता चाहिँ के छ भने उहाँले चाहिँ बेनिफिट अफ the doubt दिएका हुन् क्या, होइन?
हजुर
त्यो के भने अहिले पुराना भन्ने पार्टीहरूले खत्तमै गरेका थिए, भ्रष्टाचारको किरा भएका थिए, तैपनि यसलाई अवसर दिउँ न त, कमसेकम 1-2 वर्ष चलाउन दिउँ भन्ने आशा मनसाय आम जनतामा होला।
हजुर।
तर त्यो एकदम निरन्तर भत्किँदै गएको छ। किनभने उहाँलाई सपोर्ट गर्ने भनेको धेरैजसो सोसियल मिडियामा हो, सोसियल मिडियामा बाहिरबाट हो। र अहिले त के गरिदिनु भयो तपाईँले भने, तपाईँ सुकुम्बासी त्यो विष्णुमतीको किनारमा गनाउने ठाउँमा जन्मिनु भएको थियो, जसोतसो अलिअलि पढेर खाडी मुलुकमा गएर 2-4 लाखको घर उभ्याउनु भएको थियो। अब यो सत्ताले गएर ड्याममै ढालिदियो।
ढालिदियो।
अब झ्याप्पै विरोध गरौँ भने आफैले एक्टिभिजम गरेर जिताएको छ, आफू कतारमा कहाँ कहाँ काम गरिरहेको छ। नगरौँ भने आफ्नो चिल्ला बिल्ला, आफ्नो बाबामा कहाँ खाने, यो बर्खामा कहाँ जाने, कहीँ केही ऊ अत्तोपत्तो छैन भनेपछि त्यो मान्छे सधैँ बालेनको रास्वपाको पक्षधर भइराख्न सक्दैन।
जस्तो कि तपाईँले सुकुम्बासीको विषय उठाउनुभयो नि, सुकुम्बासीहरूलाई भूमिको व्यवस्था गर्छौँ भनेर खोला किनारबाट हटाइयो। बालेन्द्र शाह आफैले पनि बस्ती हटाउनुभन्दा अघिल्लो दिन साँझ एक स्ट्याटस लेख्दै भन्नुभएको थियो, त्यो खोलाको किनारमा वर्षै पछि उद्धार गर्न कति मान्छेको ज्यान गयो, दुर्गन्धले रोग लाग्यो, अब भूमिको व्यवस्था गर्छौँ भन्ने आश्वासन दिनुभएको थियो। सहस्र स्वीकारे पनि सुकुम्बासीले विद्रोह बिना सुकुम्बासी बस्ती भत्कियो। तर त्यसको 2 महिना नबित्दै होल्डिङ सेन्टरबाट सुकुम्बासीलाई हटाउने काम भइराखेको छ।
यस,
अब क्षतिपूर्ति, घर भत्किएको क्षतिपूर्तिको रूपमा 25,000 र 6 महिनासम्म घरबाट 15,000 सरकारले तिरिदिने गरी यति बेला हटाउने तयारी भइराखेको छ। यो कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ? कतिले चाहिँ स्वीकारिराखेका छन्? कतिको चाहिँ विद्रोहका आवाजहरू सामाजिक सञ्जाल र मिडियामा देखिएको छ?
नो नो नो, सबैजना सडकमा आउँदैनन् तिनीहरू, हेर्नुहोस्।
के भन्नुहुन्छ यो बारे? हजुर।
र सबैजना फेरि अहिलेको मन्त्री परिषदमा जस्तो सुनै सुनले पुरिएका छैनन्।
छैनन्।
दैनिक उनीहरू आज खायो भोलि के खान्छ, मजदुरी गर्नुपर्छ होइन। त्यस हुनाले उनीहरू नआएका मात्रै हुन्। त्यहाँ भित्रभित्र आक्रोश भुसको आगो चाहिँ सल्किएको छ। जब कुनै एउटा शक्तिले उहाँहरूलाई टेवा दिन्छ, उहाँहरू हात हुत्तै आउनेवाला छन्। यो ठुलो पीडा छ। र म तपाईँको मिडिया मार्फत सोध्न चाहन्छु, उसो भए त ल बालेनको पनि घर भत्काउँ 25 लाख दिन्न त, गनाउने ठाउँको त 25,000 दिनुभयो, बालेनको घर भत्काएर 24 घन्टामा उठ 25 लाख दिन्छ भन्यो, मान्नुहुन्छ होइन?
होइन, उहाँको लाल पूर्जा भएको जग्गा, कर तिरेको जग्गा किन उ गर्ने त?
त्यसरी जेसुकै होस्। अनि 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 त्यहाँ यहाँ पनि फेरि खुरापाती के छ भने काठमाडौँको त्यो दिनदुखीहरूको चाहिँ ज्यामते भत्काइदिने, चिल्ला बिल्ला बनाउने, जग्गा दिन्छु भनेर अहिलेसम्म अत्तोपत्तो छैन होइन।
हजुर। बनाउने। हजुर।
तर अनि भ्याली बाहिरको चाहिँ फेरि भत्काउने सोच बनाइरहेको थियो, ठ्याक्कै आफ्नै सांसदहरू पर्दो रहेछ। ऐलानी जग्गामा अजङ्ग अजङ्ग घर त रास्वपाकै सांसदहरूको रहेछ र अनि ठ्याक्क अडिएको हो।
केपी खनाल, सागर ढकाल सबैको घर भेटियो।
अफकोर्स। अनि यो के त, ढाल्ने भए तिनीहरूको नि किन नढालेको? तिनीलाई 25,000 दिएर ड्याममै ढालिदिए त एकदम समानतावादी, एकदम चाहिँ यसले साँच्चै गर्न खोजेर चाहिँ भन्न सकिन्थ्यो।
ए भनेपछि अब डाक्टर साहबको भनाइ के रह्यो भने अब 25,000 रुपियाँ यहाँ दिने, अब 25,000 रुपियाँ दिएर केपी खनालको बिल्डिङ घर, सागर ढकालको बिल्डिङ घर भत्काउने, अब खोलाको किनार मिचेको, ऐलानी जग्गा मिचेको भत्काउने अब।
आफ्नालाई चाहिँ नढाल्ने दिने जो जो हो जो जो मलाई लाग्छ यी त नाम सुने मात्रै हो।
हजुर।
मलाई लाग्छ रास्वपाका धेरै अन्य सांसदहरूको पनि कतै न कतै अव्यवस्थित बसोबास छ, ऐलानी जग्गामा घर छ, खोला किनारमा छ, मिचेरै बनाएका छन्।
अँ अँ
किनभने यिनका बाबुबाजेले चरम भ्रष्टाचार गरिकन धनी बाबुका छोराछोरी हुन् क्या यी प्रायः जसो, होइन? भनेपछि ऊ कति मन्त्रीको पनि होला, खोजी खोजी पहिला त्यो भत्काउ, 25-25 हजार देऊ।
हजुर।
र अनि काठमाडौँको मात्र किन त, अरू ठाउँ पनि खोला किनारा बसेका छन् होइन, अनि त्यहाँ पनि खोइ त व्यवस्था गरे। यसरी सबै नाटकबाजी स्टन्टबाजी हो।
अँ
र सुकुम्बासी काण्डले चाहिँ रास्वपा सरकार चाहिँ उत्तानो पल्टिएको छ, उसले त्यहाँ जस्टिफाई गर्ने ठाउँै छैन, यो दिनदुखीको पक्षमा छैन भन्ने कुरो क्लियर भएको छ।
यति बेला सुकुम्बासीहरू सहारा खोज्दैछन्, सहानुभूति खोज्दैछन्, अब कसले हामीलाई समर्थन गर्छ भनेर रोइकोराइ गरिराखेको छ।
यस यस यस
हिजो तपाईँहरूले नै भोट ब्याङ्क बनाउनु भएको, यहाँहरूकै पार्टीले, नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले भोट ब्याङ्क बनाएको त्यो सुकुम्बासीहरूको याद अहिले तपाईँहरूलाई आएन नि।
होइन, यस्तो
राजनीतिक मुद्दा चाहिँ बनाउनु भयो, त्यो दुःखमा न हेर्न जानुभयो न साथ दिन जानुभयो, किन हो यो चाहिँ?
यस्तो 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 होइन, यस्तो भएको छ। मलाई चाहिँ के लाग्छ भने सबै पुराना भनेका दलहरू आफ्नै पार्टी व्यवस्थित गरेर उठाउनलाई होमवर्क गरिरहेका छन्।
अँ
त्यहाँ पुनर्गठनको आवाज उठेको छ, सही हो। पुस्तान्तरणको आवाज उठेको छ, ठिक हो। नयाँ मान्छे ल्याउनुपर्छ भनेर चाहिँ हाम्रै नेकपाले पनि कमसेकम 50% चाहिँ नयाँ युवालाई, युवा पुस्तालाई दिने भन्छ, राम्रो छ। अब कुरा के हो त भन्नु होला भने ढिलो चाँडो हामीहरू यो नेकपा मात्रै होइन क्या, सबै लोकतान्त्रिक शक्तिहरू इभन नेपाली काङ्ग्रेस एकजुट भइकन यो भूमिहीन, किसान, दलित, मधेसी, मधेसमा त झन् धेरैले कुरै गरेका छन्, तर मधेसको बोर्डरमा जो छ नि उनीहरूको त क्रस बोर्डर रिलेसन हुन्छ, उनको छोरी चेली त पारीपट्टि बिहा गरे हुन्छ।
हजुर। अँ
अहिले त के छ भने पारीको छोरी चेलीले कोसेली लिएर आउँदा 500 भन्दा बढी भयो भने कर तिर्नु पऱ्यो।
अँ
कस्तो कर, 100 है अहिले त, 500 पनि बनाएन, 100 नै छ कामै।
100 रुपियाँभन्दा बढी, 100 100 नै हो।
100 रुपियाँमा त केही पनि पाउँदैन। हेर्नुहोस्, 200को मिठाई लिएर आयो भने कति रुपियाँ कर तिर्नु पर्ने भनेपछि त त्यो बोर्डरमा बस्ने बिचरा चाहिँ हाम्रो आम नेपालीहरू जसको 90% रिलेसनसिप उता छ होइन, नाता पाता सम्धिहरू कुल आफ्ना कुल ऊहरू आफन्तहरू उता छन् के, 95% मान्छेको त्यो चाहिँ कट अफ गर्ने जुन काम गरेको छ, ओहो यो पीडा यसरी उठ्ने छ नि।
हजुर।
र त्यही माथि फेरि यो पार्टीले चाहिँ नि अहिले होइन होइन भने जस्तो गर्नु खोजेको छ, तर विधानबाट के अरे अधिवेशनबाटै पास गर्यो कि सङ्घीयता उडाइदिने, यस्ता यस्ता कुरा उठ्यो भने मधेसमा पहिलाको मधेस आन्दोलन त के हो र, आगो बोल्छ हेर्नुहोस्।
अँ
त्यसरी यो रास्वपा विरुद्ध यो सरकार, यो रास्वपाको शक्ति सत्ता धेरै वर्ष टिक्दैन भन्ने आधार त तपाईँ हामीले पहिला छलफल गरे भन्दा तीव्र गतिमा झन् अगाडि बढाएको छ क्या।
रास्वपाको विरोधमा जस्तो कि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले भन्नुभयो जस्तै पार्टीभित्र पनि एक किसिमको विद्रोहको आवाजहरू सुनिन थालेको छ।
हुनै पऱ्यो नि, पऱ्यो
संसदमै उभिएर कति सांसदहरूले गृहमन्त्रीको राजीनामा मागिराखेको अवस्था छ। पार्टीकै सचेतक क्रान्ति शिखा धितालले सामाजिक सञ्जालमा लेख्दै सरकारको खरो आलोचना गर्नुभएको छ। सुकुम्बासीलाई लापरवाहीपूर्वक यो जुन व्यवहार गरियो त्यो सुहाउँदो छैन, सभ्य भएन भन्ने आक्रोश पोख्नु भएको छ। आज भर्खरै संसदबाट निस्किँदै गर्दा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै रवि लामिछानेले बालेन्द्र शाहले जसरी यो सुकुम्बासीको व्यवस्थापन गर्न खोज्यो त्यसले निकै दुःख लाग्यो मलाई भन्न उहाँले बोल्नु पनि भएको छ। अब के त अब रास्वपा अब कसरी व्यवस्थापन भएर जान्छ, अझै एक हुन्छ कि अब यो जुन विवाद छ अथवा असन्तुष्टि छ यो झन् बढेर जाला के होला अब?
होइन। अब मुख्य सचेतकले नै त्यस्तो स्ट्याटस लेख्न पर्ने अवस्था भएपछि र रविको त कुरै भएन क्या, रविले त पहिला पनि छाती थाप्छु भनेको थिए, अहिले पनि यसो गएको आँसु चुहायो होला, उनलाई पनि पत्याउनेवाला छैनन्।
हजुर।
र हरेक कुराले हेर्नुहोस्, जस्तै अब
सरकारको कामप्रति सन्तुष्ट छैनन् त्यहीँको व्यक्ति भन्ने बिक्री देखियो नि।
छैन, हेर्नुहोस् त्यहाँ युवा पुस्ताका मान्छेहरू छन्, जोसिला मान्छेहरू छन्, केही गर्छु नै भनेर यहाँ राजनीतिमा लागेका धेरै रास्वपाका सांसद नेताहरू छन्।
छन्।
तर उनीहरूले आज भोलि पर्सि गरी गरी कहिलेसम्म चाहिँ विवेकलाई बन्धक राख्न सक्छन् र, होइन?
हो
र जब चाहिँ क्रान्ति शिखाले नै त्यस्तो लेखिसक्यो भनेपछि त्यहाँभित्र भित्रै भुसको आगो आक्रोशको फैलिएको छ र त्यसलाई यसले म्यानेज गर्नु सक्दैन। त्यो म्यानेज गर्ने कोसिसमै होला संसदमा बोल्नुभन्दा अगाडि के अरे प्रमुख सचेतकलाई देखाउनु भनी जस्तोले कन्ट्रोल गर्नु, त्यो कन्ट्रोल गर्नु खोजे हो।
हो, अहिले रास्वपाले नयाँ नियम ल्यायो। अब सांसदहरूले बोल्नभन्दा अगाडि अनिवार्य रूपमा सचेतकलाई आफूले बोल्ने संवादको प्रश्नको ड्राफ्ट देखाएर अनुमति लिएर पास भएपछि मात्र संसदमा बोल्न पाउने।
त्यो सर्कुलर किन पठाएको थाहा छ? अब हाम्रा विरुद्ध हाम्रै मान्छेले चरम विरोध गर्ने भए, आलोचना गर्ने भए, भन्ने थाहा पाएर यी चलाख नेताहरूले त्यो सर्कुलर गरेका हुन्।
भन्नुहोस् न।
त्यसो हुनाले पनि यो सत्ता, यो पार्टी धेरै टिक्दैन। हेर्नुहोस्, यो हुँदैन के चमत्कार। अहिलेको जमानामा रामकृष्ण भगवान् जस्तो, रामायण र महाभारतको कथा जस्तो कोही आकाशबाट फट्ट आएर चमत्कार गरिदिने, एक महिनामा दुई महिनामा जाजल्यवान बनाइदिने, नेपाल सिङ्गापुर बनाइदिने जुन आशा देखाएका थिए नि यिनीहरूले, त्यो पुरा गर्न सक्दैनन्, त्यो पुरा गर्ने ऊ छैन।
अँ अँ
जस्तै बालेन शाहले भनेका थिए हामी त एक्सप्रेस वेमा हिँड्ने हो, रोकिने होइन।
अँ
त्यो मेटाफोर पनि उहाँको मिलेन, किनभने नेपालमा एक्सप्रेस वे बनाउने, त्यत्रो सुपर हाइवे बनाउने पैसै छैन, होइन?
अँ
र तपाईँले बनाइहाल्नु भएछ भने पनि त्यो सबभन्दा राइटमा चाहिँ कुद्नु पाउनु होला, तर एक्सप्रेस वेमा 110 150 किलोमिटर पर आवरमा कुदे तापनि ट्राफिक रुल त फलो गर्नुपर्छ होला नि, होइन?
हजुर।
प्रहरीले रोक भनेपछि रोकिनुपर्छ होला, रेड लाइटमा रोकिनुपर्छ होला, होइन?
अँ हजुर।
अनि स्पिड लिमिट कहाँ कति छ हेर्नुपर्छ होला। त्यो बालेनले भनेको के हो कि मिल्दैन क्या त्यो, त्यस्तो छ।
अँ भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी अब आफै सचेत हुन थाल्यो, आफूमाथि ब्याकफायर हुन थाल्यो। अब आफ्नै सांसदहरूले आफ्नो विरुद्धमा बोल्छन्, लेख्छन्, अब कन्ट्रोल गर्नुपर्छ भन्ने मानसिकतामा पुगेको
तपाईँ आफै सोच्नुहोस् न, मनिष झा जस्तो मान्छे खुसी छैन।
छैन।
मनिष झाले एउटा इन्टरभ्यूमा के भनेको छ, मलाई अचेल संसदमा जानै मन लाग्दैन। बोल्नु पो सकेको छैन त, तर उसलाई त संसदीय विधि पद्धति थाहा छ नि त यार, त्यो मिचेको छ भने थाहा छ नि त।
अँ थाहा छ।
हर्क साम्पाङले ठिक भने हो, अरू पार्टीले पनि ठिक भनेका हुन्, प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने उसलाई लागेको छ, तर बोल्नु मिल्दैन, होइन? त्यसो हुनाले र फेरि किन पनि यो पार्टीको धरातल कमजोर छ भने अधिवेशन गरे, बाहुनै बाहुनलाई टपमा लगेर राखे, त्यो पदाधिकारीमा एउटा दलित पनि छैन। अरू पार्टीले बरु लाजगालले उपसचिव भनेर राख्छ, त्यहाँ न दलित
अहिले राष्ट्रपाले दलित समुदायलाई पदाधिकारी दिएन।
पदाधिकारीमा एउटा मधेसी पनि छैन, एउटा दलित पनि छैन। त्यसरी चल्छ?
त्यसो अन्याय भयो दलित समुदायलाई फेरि।
अन्याय भएन, अन्याय भएन, त्यसरी चल्छ? त्यो कोही दलितलाई लगेर हिरासत लगेर मारिदिने, त्यसको रिपोर्ट पनि सार्वजनिक नगर्ने, गुपचुप कति लाख आफ्नै दलित सांसदहरूसँग मिलाएर लगेर लास जलाउने। 10 वर्ष भयो अजित मिजारको लास टिसिङमा लडिरहेछ, त्यता नि मतलब छैन। गृहमन्त्री चाहिँ बोर्डरमा खोइ साङ्ला चाहिँ कुद्या छन् र लुकी लुकी किन कुद्या हो?
ओह, जस्तो कि यही विषय अब गृहमन्त्रीज्यू बोर्डर बोर्डर कुदिराख्नु भएको छ।
त्यसो हुनाले त्यसरी हुन्छ यार।
अब केही दिन अगाडि विराज भक्त श्रेष्ठ हेलिकप्टर चढेर कर्णालीको भ्रमणमा जानुभयो, त्यही दिन अब कर्णालीमा अथवा भनौँ त्यो एउटा नदीमा गाडी खस्यो, त्यहाँनिर उद्धार गर्न पुग्ने टोली समयमा पुग्न नसक्दा एक हप्तादेखि खोजिएको छ, जम्मा एकजनाको लास भेटियो अहिलेसम्म।
उद्धार गर्न नपाएर मऱ्यो हो,
अब यो त्यो हुनाले पनि रास्वपाभित्र अहिले गृहमन्त्रीको राजीनामा मागिँदैछ नि, यो कतिको सान्दर्भिक छ? अब काम गर्न सकिएन भन्ने देखिएकै हो र?
सान्दर्भिक छ। होइन, यो के भयो भने खास गरी गृहमन्त्री भाइ पहिलो प्रथम त्यो 25 वर्षको उमेरमा त्यत्रो करोडौँ करोडौँ रुपियाँ कहाँबाट आयो त्यसको चाहिँ अर्थ नदेखाइकन 2-4 दिन नाटक गरेर छानबिन समिति बनाए जस्तो गरेर ल्याइदिए, फिर्ता ल्याए।
अँ अँ
फिर्ता आएपछि पनि स्टन्टबाजी मात्रै छ, नचाहिँदो कुरा। दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्छु भनेर गफ लगाइदियो हिँड्यो। अनि यो बोर्डरमा जाने कुरा राजनीति र कुटनीति नबुझ्नेले चाहिँ वाउ भन्ला, तर हेर्नुहोस् कुनै पनि देशको गृहमन्त्री बोर्डरमा आफै जाँदैन, कुनै पनि देशको रक्षा मन्त्री आफै बन्दुक लिएर युद्ध लड्न जाँदैन, होइन?
अँ होइन, उनी त महेन्द्र राजा पछिको निकै उदार राजनेता भए भन्छ क्या।
महेन्द्र राजा आफै लड्न जान्थ्यो
महेन्द्र राजा त्यस्तै झुत्रे भएर गाउँ गाउँमा गएर जनताको गुनासो सुन्थे अरे, अनि कसको कसको घरमा चामल दाल तेल छैन अनि किनेर आउँथ्यो अरे।
ए भनेपछि उसलाई त म त
अहिले उनले पनि त्यही गरे, निकै महान नेता भए नि त भन्छ क्या अहिले। तपाईँ स्वीकार्नुहुन्न?
मिल्दैन। तपाईँको जस्तो अमेरिका, इजरायल र इरानको युद्ध भयो र अहिले भइरहेको, अनि कतिपटक चाहिँ अमेरिकाको राष्ट्रपति युद्धभूमिमा गयो, अमेरिकाको रक्षा मन्त्री लड्न गयो, तोप र बारुद लिएर गयो, नचाहिँदो कुरा।
तिनी त कायर भएर होला कि अहिलेको गुरुङको छोरा त अब मोटु भएको छ, गोर्खाली रगत।
गृहमन्त्रीको आफ्नै काम हुन्छ, आफ्नो संयन्त्र हुन्छ, बोर्डर सेक्युरिटी आफ्नो तरिका हुन्छ। जस्तै ऊ डोनाल्ड ट्रम्पले पनि मेक्सिकोसँग बोर्डर फेन्स बनाउने भनेर भन्यो, तर त्यो फेन्स बनाउन आफै त जाँदैन नि त। यो नाटक र चटकको पनि हद हुन्छ। गृहमन्त्री चाहिँ कामै छैन, हुन पनि अल्लारे ठिटा हुन्, गोर्खाका हुन्, हुन त जनजाति हुन्, तर अल्लारे ठिटो त्यत्तिकै फुरुक फुरुक भएका छन्। सेनाले उही कसले हो टेवा दिएको छ, उसलाई संरक्षण दिएको छ। म त के के नहुँ, म त 25 वर्षमै महाराज भएँ भन्ने लागेको हुँदो हो।
अनि एक्सन त लिएका छन् नि फेरि उनले बोर्डरको जाँदै गर्दा पुरा त्यहाँनिर एउटा जिल्लाको अब डिएसपीको मोबाइल जफत गरेर अनुसन्धान सुरु गरे, ठाउँको ठाउँमा त्यहाँको सिडिओलाई पक्राउ गर्ने कुरा आइरहेको छ, अनुसन्धान सुरु भएको छ।
के एक्सन ल्याएछ? नौ सर। भनेपछि अब बेला बेला ठाउँमा पनि हुन त पहिला डिजे पनि गरे हो के अरे, मध्यरातमा ठाउँमा पनि चेक गर्न जान्छन् होला होइन, कसले ट्राफिक रुल फलो गर्यो गरेन, होटलहरू समय बन्द गर्यो, कस्तो खालको गृहमन्त्री पाइयो।
हजुर।
यस्तालाई त गृहमन्त्रीले त आफू गर्ने होइन नि, संयन्त्रको सदुपयोग गर्ने हो। उसको त डल्लै प्रहरी सिआइबीहरू सब छ त।
तर जनताले उनको त्यही शैली मन परायो नि त। सुदन गुरुङ आफै फिल्डमा गर्छन्, रातभरि गर्छन्, वाहवाही भइरहेको छ हेर्नुहोस् त जनताको बिचमा अहिले।
कहाँ मन परायो भने के हो? होइन सर, हो न न न, ऊ वाह वाह गरेर देखाउनु खोजे हो। यो चटकीहरू के हुन्छ भने नाटक गरेर आइयो, अब नाटकीय शैलीमा केही विशाल गर्छु भन्ने सोचे हो, तर सोसियल मिडियामा कराए जस्तो स्टन्टबाजी गरे जस्तो चाहिँ रियालिटीमा हुँदैन।
यो सम्भव छैन त्यसो भए। अब कसरी बढ्छ त नेपाली राजनीति अगाडि? अब यहाँ केही दिन अगाडि अघि हामीले प्रसङ्ग पनि निकाल्यौँ, संसदले सभामुखले प्रधानमन्त्रीलाई अथवा सरकारलाई सभामुखमा आउनको लागि रुलिङ गर्नुभयो पहिलोचोटि। तर राजुनाथ पाण्डेले त्यही दिन मिडियासँग उभिएर के भन्नुभयो भने सभामुखले प्रधानमन्त्रीलाई बोलाउने अधिकार राख्छ, सभामुखले बोलाउँदैमा प्रधानमन्त्री आउनुपर्छ, आइँदैन, हुँदैन, किन हुन्छ भन्ने उहाँले दाबी गर्नुभएको छ, आक्रोश पोख्नु भएको छ। के भन्नुहुन्छ यो बारे?
किनभने राजु पाण्डे एउटा प्रहरी हो, बालेनको लोयलिस्ट मात्रै हो, एउटा महानगरको प्रहरी एकैचोटि त्यो ठाउँ पुग्दा उराठ परेको छ, उसलाई थाहै छैन बिचरा, गिन्ती पत्ता के।
सभामुखले बोलाएर प्रधानमन्त्री आउने हो, प्रधानमन्त्री भन्दा त सभामुखभन्दा त प्रधानमन्त्री निकै ठुलो मान्छे हुन् भन्ने उहाँको दाबी छ।
Separation of power, check and balance छैन। के प्रधान ऊ चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो त ऊ? उसो भए
अनि सभामुखले बोलाउँदैमा लुरुक्क परेर आउनुपर्छ त?
जानुपर्छ, किनभने संसदले बनाउने हो, भोलि त्यही संसदले अविश्वासको प्रस्ताव राखेर यसलाई ढाल्न सक्छ नि त। संसदीय व्यवस्था हो नि यो त, कहाँ प्रत्यक्ष निर्वाचित हो, कहाँ राजा हो महाराजा हो, होइन? सो उहाँले त हरेक सांसदलाई नमस्कार गर्नुपर्छ, विनम्र हुनुपर्छ। र फेरि यस्तो छ क्या हेर्नुहोस्, आज मात्रै विदुषी राणाको समायोजनमा त्यो उद्यमी व्यवसायीहरूसँग भेटघाट भएछ, छलफल भएछ र अलिअलि कुरो बाहिर आयो चुइयो कि उनीहरू प्रायः जसो चाहिँ झ्याप्पै पहिला नसमाउन प्रधानमन्त्री, पहिला एभिडेन्स खोज र एभिडेन्स पाएर अनि तथ्य प्रमाण भेट्नुभयो होइन, अपराधै गरेको देख्नुभयो भनेर त्यो मान्छे भागेर सिङ्गापुर कहाँ कहाँ जान्छ भन्ने लाग्यो भने बल्ल समाऊ, एकैचोटि समाएर प्रमाण खोज नखोज भनेर भन्न गएका रहेछन्।
हजुर।
त्यो बेलामा प्रधानमन्त्री जस्तोले एउटा भिजन, अर्थतन्त्र त विगत यिनीहरू सत्तामा आएपछि पनि उठ्न सकेका छैन, व्यवसाय चटाचट चकाचक हुन सकेका छैन, अनि ब्याङ्कमा थुप्रिएको त्यो पैसा चाहिँ लोनमा जान सकेका छैन नि त, कर्जा प्रवाह भएको छैन, तरलता एकदम चरम छ होइन।
छैन।
भनेपछि यो अर्थतन्त्रलाई ह्वात्तै उठाउने मसँग यो भिजन छ, तपाईँहरू चाहिँ पब्लिक सेक्टरले बिजनेस सेक्टरले यस्तो खालको चाहिँ साथ दिनुहोस् भनेर भन्न सक्नु भएन कि एउटा दर्शन भिजन छैन कि। त्यही भएर मैले अघि भने कुमार बेन लगायत उनका जाँड खाने, इङ्ग्लिसमा ड्रिङ्किङ बडिज भन्छ, जाँड खाने के के खाने साथीहरू लिएर बस्छन्, अरूलाई नआइज भन्छन्। ठिकै छ, सिंहदरबारमा
अब त्यसो भए कि सभामुख डोलप्रसाद अर्याल जो राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व उपसभापति हुन्, उनी अहिले सभामुख छन्, उनले बोलाएकै भरमा बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, दोस्रो वरीयताको नेता, उनी अब संसदमा जान्छन् त देशको प्रधानमन्त्री भएको बेला?
उनी जानै पर्छ, नजाने हो भनेदेखि झन् हामी प्रतिपक्षीहरूलाई मसला, राम्रो मसला मिल्छ कि यो डिक्टेटरै हो भन्ने त्यहाँबाट चाहिँ नि इन्डिकेट हुन्छ। हेर्नुहोस्, त्यसरी यो मलाई लाग्छ बालेन्द्र शाह चाहिँ नि फाँसीवादी हो, उसलाई सैनिकको सपोर्ट छ। त्यसो भएर हाम्रो चाहिँ एउटा किशोर नेपाल पत्रकारले एउटा मिडिया भनेको थिए यो भद्रकाली सरकार हो भन्थे होइन। त्यसो हुनाले उसलाई केही बाल मतलब राष्ट्रपति बोल्दा बोल्दै त उठेर हिँडिन्छ। अनि तपाईँको युकेमा महारानीले चाहिँ नीति तथा कार्यक्रम पढिरहँदा प्राइम मिनिस्टर उठेर हिँड्यो भने के हुन्छ, त्यसको त्यही दिन जागिर चट हुन्छ। यो देशमा त उसलाई त के कालो ड्रेस कालो चस्मा अघोरी हो कि के हो अभ्यास त्यति लागेपछि त मलाई त को, म त महेन्द्र, यो हु is this president भन्दा हो भन्दा हो। तर त्यसरी चल्दैन, व्यवस्था चल्दैन। यस्तो खालको व्यवस्थामाथि आक्रमण भएको अरू पार्टीहरूले देख्न सक्दैनन्। संसदमा सानो उपस्थिति भए पनि सडक जनमानसमा सङ्गठनमा त हाम्रै छ, काङ्ग्रेस एमाले माओवादीहरूकै छ। भोलि घनघोर सङ्घर्ष उठ्छ र मैले भनिहालेँ त 5 वर्ष त यो मरिगए यो सत्ता टिक्दै टिक्दैन, त्यो चाहिँ हो।
ए अब जस्तो कि अहिले निकै चर्चा छ, बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार व्यञ्जनकारले आफ्नो पावरको प्रयोग गरेर आफ्नो बहिनी र दाजुलाई सरकारी नियुक्ति दिए भन्ने पनि छ। अब यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? हिजो माओवादी काङ्ग्रेसको खुब विरोध हुन्थ्यो यही कुरामा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भयो, यति बेला जनता मौन छन्,
यस, योबाट के देखिन्छ भने शिक्षा मन्त्रीको पनि त्यस्तै कुराहरू आयो।
आइराखेको छ।
र अर्को पनि कुरा झन् खतरानाक के छ भने यिनीहरूले विभिन्न आयोगहरूको प्रमुखमा चाहिँ एउटा चाहिँ सर्ट लिस्टिङ गरेर एप्लाई गरेर होइन इन्टरभ्यू गरेर स्वतन्त्र मान्छे छान्ने भने अन्ततः पूर्व प्रहरी, पूर्व आर्मीको चाहिँ अफिसरहरूलाई लिएछ क्या। बढी ग्राह्यता धेरैजसो सम्बन्धित सेक्टरको आर्मी ब्याकग्राउन्डकोलाई दिएको छ। भनेपछि यो निष्पक्षता, स्वतन्त्रता, नातावाद, कृपावाद हुँदैन भन्ने के अरे हाउगुजी मात्रै हो, हौवा मात्रै हो, हल्ला खल्ला मात्रै हो। जसरी अरू पार्टीहरू नातावाद, कृपावाद, जातिवाद गर्छन्, यिनले पनि त्यही गर्छन्, गरिरहेका छन्। कुमार बेनको सुरु देखियो, अब झन् अन्य कति हुन्छ हुन्छ नि तपाईँको। अनि अर्को नि भन्नुहोस् न,
भनेपछि यो अनुहार चाहिँ परिवर्तन भयो, स्वभाव र व्यवहार आफ्नो मान्छेलाई म ठाउँमा पुगेको बेला, पावरमा पुगेको बेला लगेर सबलाई सेटल गरिहालौँ, मजाले तलब भत्ता लिइहालौँ भन्ने हराएको रहेनछ।
उही हो, उही हो भने, उही हो भने उही हो। जस्तै छ, जस्तै अहिले अर्को असीम शाह, उसलाई चाहिँ नि संविधान संशोधनको बहस पत्रको चाहिँ नायकै बनाए।
बनाए।
ऊ त एउटा जाबो फिल्म मेकर हो, निर्देशक हो। उसो भए त के अरे हाम्रो स्वागत नेपाल जस्ता संविधानविदहरू चाहिँ फिल्म बनाउन जाने। अब जसलाई संविधान र कानुनबारे केही थाहै छैन उसलाई अध्यक्ष बनाइन्छ। त्यसो भएर जानेर बुझेर राम्रोसँग अन्य पार्टीहरू त्यहाँबाट वर्कआउट गरिदिए, यो समितिबाट यो बहस पत्र कुनै काम छैन भनेर। त्यसो हुनाले अनि त्यो असीम शाह जसलाई संविधान र कानुन केही थाहा नै छैन, जो फिल्म मेकर हो, उसलाई चाहिँ किन चाहिँ यो स्थानमा दिया त भन्दा बालेनको साथी भएर।
ए भनेपछि रास्वपाको नारा जान्नेलाई छाट्ने भए पनि व्यवहारमा आज हुन त नेकपा एमाले कि पद्मा अर्यालले पनि संसदमा बोल्दै भन्नुभएको थियो, रास्वपाको नीति जेसुकै भए पनि व्यवहारमा चाहिँ छान्नेलाई कि जान्नेलाई लखाट्ने र आफ्नालाई छान्ने नीति भयो भन्नुहुन्थ्यो, त्यही भयो अब।
त्यही हो, आफ्ना आफन्त नाता पाता आसेपासे। ल भनौँ न, तपाईँको मन्त्रालयको सङ्ख्या घटाए, तर प्रधानमन्त्री वरिपरि कतिवटा चाहिँ हरेक मन्त्रालयमा आफ्नै आसेपासे कतिवटा चाहिँ सल्लाहकार राखे, त्यत्रो सल्लाहकार चाहिन्छ। मन्त्रीको सङ्ख्या घटाउने, तर झन्डै सहायक मन्त्री सरहको तलब भत्तामा चाहिँ फेरि सल्लाहकार राख्ने। सल्लाहकारको बालेनकै वरिपरिका, रविकै आफ्ना, अर्थमन्त्रीकै आफ्ना। त्यसो हुनाले यो सरकार अन्य सरकारभन्दा बढी अनैतिक र भ्रष्ट हुन्छ, हेर्दै जानु होला कि।
सरकारलाई के छ तपाईँको सन्देश अब?
सरकारलाई मेरो एउटै सन्देश छ कि खास गरी बालेन्द्रजीले आफूलाई चाहिँ नि भलै उनले कुनै बेला पातलो सहबाट मोटो सहको शाह बनाएछन्, तर कहिल्यै पनि आफूलाई चाहिँ ठकुरी शाहभन्दा पनि ठुलो, राणाभन्दा ठुलो यो ठान्ने जुन तपाईँको शैली छ, please get out of it.
हजुर।
जनताको विचार सुन्नुहोस्, हामीलाई पनि भेट्नुहोस्, हाम्रा पिरमार्का पनि सुन्नुहोस्, संसदमा जानुहोस्, कुरा राख्नुहोस्। आउँदैन, बोल्नै आउँदैन बाबा, बोल्यो कि पोल्यो हुन्छ, मेरो त सिपै छैन भने तपाईँको सल्लाहकारलाई वा सचिवलाई लेख्न लाउनुहोस्, आएर खुरु खुरु पढ्नुहोस्, तर संसदीय नीति थितिमा हिँड्नुहोस्, होइन भने तपाईँको 5 वर्ष टिक्दैन, यो कुरा बुझ्नुहोस्। र यो जुन चटक, जुन चमत्कार गर्न खोज्नु भएको छ, त्यो चमत्कारी बाटोमा नहिँड्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
अन्तमा अब यहाँहरूकै पार्टीको पनि अलिकति विषय जोडिहालौँ जस्तो लाग्यो। अब कम्युनिस्ट नेतासँग कुरा गर्दैछु, कम्युनिस्ट पार्टीको महाधिवेशनको चर्चा छ, अब पुस्तान्तरणको आवाज पार्टीभित्र उठेको छ, तर यहाँहरूको पार्टी संयोजकले भन्दै हुनुहुन्छ चुनाव हारेर आएकाहरूलाई मैले पार्टी नेतृत्व जिम्मा दिन्छु भन्ने खालको प्रश्न उहाँले उठाउनु भएको छ।
हजुर हजुर हो,
अब के हुन्छ, नेपाली कम्युनिस्ट पार्टीमा पनि त वितृष्णा बढ्दैछ, अब सत्ता लुलुप्ता पद लुलुप्ता त प्रचण्डमा देखियो नै देखियो।
होइन, यो म जस्तो नवप्रवेशीलाई यो त असाध्यै राम्रो हो।
हजुर।
अब राम्रोसँग सिस्टम चलेको पार्टीले राम्रो गर्दै गरे भए म जस्ता नयाँ मान्छेलाई नि गन्थेनन् होला, होइन?
हजुर।
अब त गन्नुपर्ने भयो। चाहे तपाईँले प्रचण्ड हटाउनुहोस् या नहटाउनुहोस्, तर प्रचण्ड मात्रै होइन, इभन दलित मुक्ति मोर्चामा पनि एउटै मान्छेलाई दशकौँ दशक अध्यक्ष नो। कुनै पनि जनवर्गीय सङ्गठनमा, विद्यार्थी सङ्गठनमा, कुनै हरेक तहमा नयाँ नेतृत्व खोजिएको छ, नयाँ विचार, नयाँ भिजन खोजिएको छ।
अब प्रचण्डले दिन्छन् त।
त्यो गर्नै पर्छ। प्रचण्ड जान्छन् जान्नन् त्यो परिस्थितिले उ गर्ला, हाम्रो गहन बहस छलफल होला, हाम्रो केन्द्रीय समितिको बैठक पनि भर्चुअली भने नि भइरहेको छ, होइन? र प्रचण्डले पनि अस्ति चाहिँ गण्डकी समायोजन भेला पोखरामा गएर म यो अधिवेशनपछि छोडिदिन्छु भन्नुभएको छ। र झलनाथ खनालहरूले पनि अब हामी बुढाहरू अलिक पछाडि बसौँ, युवालाई अगाडि ल्याउँ भनेका छन्। तर फेरि त्यसमा एउटा के पनि हुन्छ भने युवा ल्याउने त ल्याउने, फेरि बालेन जस्तै युवा पऱ्यो भने के गर्ने, भइरहेको पनि सबै भत्काउने र स्वाहा पारिदियो भने त फेरि त्यहाँ डर हुने भयो। त्यस हुनाले विचारसहितको
होइन, रात यति बेला चर्चा के हुन्छ भने नेकपा माओवादीभित्र प्रचण्डले लामो समय राजनीति गरे, योद्धाहरू पनि धेरै भए, ज्यान दिन तयार हुनेहरू धेरै भए, तर प्रचण्डले आफूले नेतृत्व गर्नुन्जेल पार्टी चल्छ, उनले दोस्रो तहको नेतृत्व निर्माण गर्न सकेका छैनन् भन्ने गरिन्छ।
को त्यो उहाँले आत्मसमीक्षा गर्ने कुरा हो, हामीले छलफल पनि गर्ने कुरा हो होइन। म त भर्खर भर्खर नयाँ भएँ,
अहिले देख्नुहुन्छ प्रचण्ड पछिको अर्को नेतृत्व देख्नुहुन्छ युवा अवस्थामा अहिले?
अब थाहा छैन। तर के भन्छ, एउटा भनेको छ नि, राजा नरहेर राज्य नरहने होइन भन्ने कुरा त होइन होइन। मेन कुरा चाहिँ अब हाम्रा अहिले पनि फिजिकली सक्षमै हुनुहुन्छ नि त हाम्रा वृद्ध र ऐतिहासिक पुरुषहरू त हाम्रो नेतृत्वमा हुनुहुन्छ, इभन माधव नेपाल, झलनाथ खनालहरू लगायत। उहाँहरूले एउटा चाहिँ स्पेसल हाई कमान्डको टिम बनाएर एउटा एक्जिक्युटिभ हेडलाई चाहिँ अध्यक्ष बनाएर उसलाई बडो राम्रो कोचिङ गर्दै लोकतान्त्रिक बाटोमा, समसामयिक बाटोमा हिँडाउने गऱ्यो भने त्यो पनि होला। तर कसरी जान्छ मलाई थाहा छैन।
को हुन सक्ला अब अध्यक्षको?
म त भन्नु सक्दिनँ हजुर, म त नयाँ नयाँ प्रवेशी हो।
हजुर
ठ्याक्कै यो आयो भने पार्टीलाई चकाचक गर्छ भने मलाई थाहा भएन।
हुन्छ मित्र सर, निकै महत्त्वपूर्ण।